मुलुकमा राज संस्था त ल्याउने, राजा कता बनाउने
होइन, ल्याउने होइन, राजा राज संस्था अलरेडी छ। राजालाई हटाउँदैमा नेपालीको जनजनमा राजा हट्या छैन भन्ने कुरा त देख्नुभयो त अहिले।
होइन भने सिरपेच खाली छ,
त्यो खाली त लगाइहाल्छ, कति बेर लाग्छ र?
दरबार सङ्ग्रहालयमा परिणत भयो,
के फरक? त्यो सङ्ग्रहालय होस् न, जापानको दरबार त सुन्नु सुन्नु
राजा म जस्तै सडकमा हिँडेका अवस्था छ।
होइन, सुन्नुहोस्, यसो छ
तपाईँ यो जिकिर गर्दै हुनुहुन्छ कि नेपाल र नेपालीको पहिचानका लागि पनि राज संस्था चाहियो।
एकदम तपाईँले ठिक भन्नुभयो ठाउँ है,
राज संस्थाका नाममा जनआन्दोलन पनि घोषणा भएको छ। अहिले चाहिँ ठ्याक्कै तपाईँसँग यो कुराकानी गरिरहँदा राज संस्था ल्याउने जनआन्दोलन कुन दुलोमा पस्यो टुङ्गो छैन भन्ने स्थिति छ।
ठिक छ, होइन ठिक छ, एकदम कहीँ दुलोमा पुगेको छैन।
त्यही त, अब ज्ञानेन्द्र शाहलाई पुनः राजाका रूपमा स्थापित गर्ने हो,
होइन, पुनः होइन, उनी राजा अलरेडी छन् नि
गद्दीमा कहिले राख्ने?
त, गद्दीमा त बस्छन् नि त। अब समय आएपछि बस्छन् या बस्छन् या उनले कसैलाई राख्लान् अथवा अर्कोलाई, त्यसरी नै
ए भनेको ज्ञानेन्द्र शाहलाई पनि नातिलाई राजा बनाउने रहर छ, आफू बन्ने रहर छैन।
त्यो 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 त पक्कै छ। नेपालै रहेन भने राज संस्था स्थापित हुँदैन। नेपाल राख्ने हो भने राज संस्था नभई हुँदैन। राज संस्था भयो भने उनले मतलब एक दिन अथवा 24 घन्टाभित्र या 7 दिनभित्र उनले नातिलाई चाहिँ स्थापित गर्छ। जस्ता
अब त्यसो हो भने दिल्लीले मुलुकमा राज संस्था पुनर्स्थापना गराउनका लागि कतिको चासो राख्छ, बेजिङले नेपालमा राज संस्था पुनर्स्थापना गराउन कतिको चासो राख्छ, चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा राज संस्था चाहन्छन्।
पिङ चाहन्छन् र कम्युनिस्टप्रति उनको चाहिँ दुर्भाव भइसक्यो र नेपालको चाहिँ नि राज संस्थालाई हटाउने र चाहिँ नि यहाँ चाहिँ हिन्दू धर्मलाई पतन गर्ने काम इन्दिरा कङ्ग्रेसको राहुल गान्धीको आमाले सिद्ध्याएको हो। हेर्नुहोस्
त्यसो हो भने तपाईँले भनेको जस्तो भारतको प्रशासन सरकार र भारतको सुरक्षा सरकारले नेपालमा राज संस्था चाहन्छ कि चाहन्न?
हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे, कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। मुलुकमा राज संस्थाका नाममा अनेकन रस्साकसीहरू चलिराखेका छन्। त्यसो त राज संस्था फर्क्याउने भनिकन जनआन्दोलनको घोषणा पनि गरिएको छ। राज संस्थाका नाममा मुलुकको राजनीति ध्रुवीकरण भएको छ भन्दा पनि हुन्छ। फेरि पनि राज संस्था किन चाहियो मुलुकलाई, यो प्रश्नको जवाफ भने सही ढङ्गबाट नागरिकले पाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी राज संस्था यो मुलुकका लागि किन चाहिन्छ, मूलत यसको जवाब खोज्ने गरी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ साहित्यकार एवं राजनीतिक विश्लेषक भरत जंगम। उहाँलाई स्वागत गरौँ। जङ्गमजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, जति बेला तपाईँले राज संस्था यो मुलुकलाई अपरिहार्य हो भन्दै वकालत गर्नुभयो, अभियान चलाउनु भयो, त्यो बेला राज संस्थाको कुरा गर्नु झन्डै झन्डै अपराध जस्तो थियो। तपाईँ एक्लै लागिरहनु भयो। अहिले त मुलुकभर राज संस्था चाहिन्छ भनेर जनआन्दोलनको घोषणा गरिएको छ। राज संस्था किन चाहिने यो मुलुकलाई, किन राज संस्थाको तपाईँ यसरी वकालत गर्दै आउनुभयो?
अब धन्यवाद ठाकुरजी, लामो समयपछि तपाईँसँग मैले संवाद गर्ने मौका पाएँ र राज संस्थाको आवश्यकता मैले किन फिल गरेँ भने म यो अहिले 78 वर्ष पुगेँ, अब मेरो जीवनको अब समय पनि लामो छैन। मैले पनि अब मतलब के भने यो देश छोडेर अथवा यो अवस्था छोडेर मैले पनि जानु छ र आफ्नो नेपाल, नेपालको समाजलाई जस्ताको तस्तै जसरी मलाई मेरो बाउ बाजेले सुम्पिनुभयो मेरो देश मलाई, र मैले पनि मतलब के भने इमान्दारीपूर्वक जस्ताको तस्तै मैले आफ्नो सन्ततिलाई हस्तान्तरण गर्न सकेँ भने मात्र मेरो जीवन सार्थक हुन्छ। अन्यथा म त भडुवा भन्नुहोस् कि लाछी भन्नुहोस् कि काम गर्न नसक्ने भन्नुहोस् कि म त लाटो हेरेर बस्न सक्दिनँ नि त। जो जसरी मतलब के भने मेरो नेपाली समाजलाई, जो नेपाली संस्कृतिलाई, नेपाली सभ्यतालाई, नेपालीपनलाई मलाई मेरो बुवाले बुझाउनु भएको थियो नि, मैले पनि जस्ताको तस्तै मैले चाहिँ मतलब मेरो सन्ततिलाई बुझाउन पाएँ भने मेरो जीवन सार्थक भयो। होइन त भने गएर पैसा खल्तीमा हालेर हिँड्ने यहाँ धेरै चाहिँ मतलब के भने राष्ट्रवादी मान्छेहरू पनि देखिन्छन्, झन्डा लिएर हिँडेका मान्छे पनि देखिन्छन्, अग्रगामी र प्रगतिशील भन्ने नि देखिन्छन्। तपाईँलाई थाहा छ प्रगतिशीलको नाउँमा साहित्यलाई नै लगभग लगभग समाप्त गर्न खोजे। प्रगतिशील साहित्य भनेर एउटा ग्रुपै जब अहिले पनि छ, अहिले पनि त्यही समयमा पनि मैले कालो सूर्य लेखेर तपाईँको प्रगतिशील साहित्यको भन्दा बढी चाहिँ प्रगतिशील साहित्य रचना गरेर आज म चम्किरहेको छु विश्वभरि। खै यिनीहरू त चम्किन सकेन नि त भन्दाखेरि मैले लिएको बाटो र मैले लिएको सोच ठिक रहेछ भन्ने कुरो म आफैले चाहिँ अनुभव गरेँ। र मैले के सोचेँ भने जसरी मेरो बाउबाजेले मलाई यो देश सुम्पिनु भएको थियो, मेरो समाजलाई, त्यो के थियो? देउता थियो, राजा थियो, इमान्दारिता थियो, सच्चरित्र थियो। त्यो कुरो मैले जस्ताको तस्तै छोडेँ भने पो, बुझाएँ भने पो मेरा चाहिँ छोरा नातिले मेरो बाले मेरो हजुरबाले राम्रो गरे भने मैले सिकाउने के? दुर्चरित्र अथवा चाहिँ स्वार्थीपन या मतलब के विकृति, देउता नमान, पूजा बन्द गर, मन्दिरमा शङ्ख घण्ट बजाउन बन्द गर, मन पर्दो जे जे गर्छ गर, जाँड रक्सी पनि खा र यो देशलाई बेचिदिए भनेर मैले सिकाएँ भने म यो देशको सच्चा नागरिक हो त?
राज संस्था रहनु भनेको चाहिँ आफ्नो परम्परा रहनु, सिङ्गो देशको पहिचान रहनु अथवा राज संस्था जोगाउनु एउटा नागरिकको कर्तव्य भित्र पर्ने हो र भने।
होइन भने यसो भयो, राज संस्था हामीसँग सँगसँगै आयो कि नेपालीत्व छ। नेपालीत्व के फरक त? तपाईँ त चाहिँ एउटा दिल्लीमा बस्ने यादव अथवा चाहिँ कुनै बाहुन अथवा चाहिँ एउटा चाहिँ मतलब के भने त्रिपाठी अथवा कुनै बाहुनको ऊ लियो, छेत्री लियो, सिंहहरू, त्यो र नेपालीमा के फरक त? त्यसो भए उसलाई त मुगलले आए पनि राज्य गर्यो, मुगलले आएर चाहिँ सारा मन्दिरलाई चाहिँ ध्वस्त बनाएर चाहिँ तपाईँको चाहिँ मतलब के भने ऊ के अरे मस्जिद खडा गरिदियो, अङ्ग्रेज आएर टाउकोमा लात्ता लिँदैन चाहिँ मतलब के भनेदेखि तँ साले हिन्दू, त्यो तपाईँले पारेको टुप्पीलाई पिक्टेलसम्म भनिदियो, सुँगुरको पुच्छर। हेर्नुहोस् त नामै कस्तो राखिदिए। अनि तै पनि हामी पिक्टेल भने के अरे टुप्पी हो भनेर पढ्दैछौँ। कहाँ लगेर सोसाइटीलाई, भाषालाई हेर्नुहोस् त, एउटा ब्राह्मणले पालेको टुपी जो तपाईँको पनि छ त्यो टुप्पीको नाउँ अङ्ग्रेजले पिक्टेल भन्न भिन्न भन्दाखेरि सहन सक्ने त्यो भारतीय नागरिक कि त्यस्तो हुनु पऱ्यो हामी पनि। कार्ल मार्क्सले चाहिँ भन्यो अब चाहिँ म त के धर्म भने अफिम हो, ए बन्द गर है सबै, पशुपतिनाथ पनि बन्द गर, सब चाहिँ लुट खा, गुठी पिटी सिद्ध्या, आउनेहरूलाई सबैलाई मुट्दे, क्रिस्चियनको पैसाले क्रिस्चियन बनाइदे भनेर राजनीति गर्दा पनि त बाँच्न त बाँकी छ नि, एकछिन त रमाइलो हुन्छ नि। तपाईँको अनुहार त्यही हो, अलिकति लुगा फेरिने त हो नि। त भने तपाईँ आफ्नो ओरिजिनलिटीबाट तपाईँ विमुख भयो भने तपाईँको के अस्तित्व रह्यो? हो, आज भारतमा हेर्नुहोस् पछुताएका छन् तिनीहरू। हरेक भारतीयलाई गएर सोध्नुहोस्, आप नेपाली लोग तो बहुत महान हैं, क्योंकि आपके पास देवता है, क्योंकि आपके पास राजा है, आपके पास संस्कृति है, आपके पास नैतिकता है, आपके पास भगवान है, इसीलिए आप ईमानदार है, आप बहादुर है भन्छ। किन नेपाली बहादुर भएको त्यतिखेर?
तपाईँ यो जिकिर गर्दै हुनुहुन्छ कि नेपाल र नेपालीको पहिचानका लागि पनि राज संस्था चाहियो।
एकदम तपाईँले ठिक भन्नुभयो, नेपाली पहिचानलाई जीवित राख्न विश्वमा है फेरि जसरी अहिले तपाईँको हाम्रो नेपालीको नाउँ गोर्खा छ नि त, गोर्खाज भन्छन् नि होइन, गोर्खाली भने हो त्यो। ताकि गोर्खाली कसरी भयो त? गोर्खालीको पर्याय के हो त? इमान्दार हो, बहादुर हो, भक्त हो। उसले चाहिँ नि इमान्दारीपूर्वक आफ्नो चाहिँ मतलब कार्यहरू समाप्त गर्छ भन्ने पर्याय हो नि। बिहारी भने के हो त? चोर हो, लुच्चा हो, गुन्डा हो भन्ने थियो आजभन्दा 50 वर्ष अगाडिसम्म
30 वर्ष अगाडिसम्म पनि थियो।
है। त्यो बिहारीलाई तपाईँको दिल्लीमा काम दिँदैन थिए, कलकत्तामा काम दिँदैन थिए, दक्षिण भारत पस्नै दिँदैन थिए। बरु नेपालीको छोरो यहाँबाट डाइरेक्ट गएर दक्षिण भारतमा गएर बेङ्गलोरमा काम पाउँथ्यो, बिहारीले पाउँदैन थियो। त्यो पनि सोसाइटी थियो, तर अहिले त धेरै सुध्रियो।
राज संस्था नभएका देशहरूले पनि अथवा राजा नभएका देशहरूले पनि आफ्नो पहिचान त बनाएका छन् नि त भने, पहिचान त निर्माण गर्ने कुरा त हो।
ए सुन्नुहोस् न, होइन, पहिचान निर्माण हुँदैन। जस्तो तपाईँलाई हेर्नुहोस्, आज पनि टाढा नजाउँ, भारतमै राज संस्था छ। अहिले जानुहोस्, मैले मेरो आँखा अगाडि मैसुर गएँ, भारत हो, तपाईँलाई थाहा छ, त्यहाँ प्रजातन्त्र छ, लोकतन्त्र छ, त्यो पनि थाहा छ तपाईँलाई, तर त्यहाँ राजा छ। राज संस्था संविधानमा नभए पनि उनीहरूले राज संस्थालाई कसरी एउटा कल्चरको रूपमा, सभ्यताको रूपमा उनीहरूले संरक्षित गरिराखेका छ।
राज संस्थाको राजा गएर चाहिँ सिंहासनमा बस्छ भने मुख्यमन्त्री गएर तल बस्छ, अहिले पनि छ त्यो मान्यता। र लिखित रूपमा केही नभए पनि जहाँ जानुहुन्छ राजालाई खुला छ त्यहाँ। तर त्यस्तो राजा पनि मैले चाहेको होइन वास्तवमा। यहाँ त साँच्चीकै राज संस्था चाहियो कि, यो त उदाहरणको लागि यहाँ दिएँ। अब थाइल्यान्डको कुरा गर्नुहोस् त, आज थाइल्यान्ड प्रजातान्त्रिक देश हो, तपाईँलाई थाहा छ। प्रधानमन्त्री चुनिन्छ जनताबाट, तर राजाको अगाडि घुँडा टेकेर बस्छ, थाहा छ तपाईँलाई? मेचा बस्न पाउँदैन। देशको मतलब नागरिकले चुनेको सभरेन कन्ट्रीको चाहिँ नि सभरेन चाहिँ मतलब प्राइम मिनिस्टरले त्यहाँको थाइल्यान्डको चाहिँ भूमिबलको चाहिँ अगाडि खुट्टा टेकेर के मेचमा बस्नु पाउँदैन, घुँडा टेकेर बस्नुपर्छ। त्यो हो कि मर्यादा भने के त तिनीहरू बुद्धि नभएर गरे हो? उनीहरूको कल्चर हो त्यो, उनीहरूको त्यो सभ्यता हो त्यो, उनीहरूको त्यो आफ्नोपन हो।
नेपालका लागि कस्तो राज संस्था
होइन, अब कस्तो राज संस्था, राज संस्था चाहियो मलाई, अरू के होइन। एकदम चाहिने मतलब के भनेदेखि राजा महेन्द्र जस्तो जन्मिन त अब यो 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 तपाईँको शताब्दीमै जन्मिँदैन हेर्नुहोस् राजा महेन्द्र जस्तो, होइन। अब अरू राज संस्थामा राजा जस्तो मतलब के भने डिफाइन गर्न मिल्ने पृथ्वीनारायण शाहदेखि नै हेर्ने हो भने पनि सबै सज्जन राम्रा भलाद्मी देशका लागि गरिरहेका मान्छे
अनि पद्धतिमा कस्तो राजा बसाउने भने?
होइन। अब अहिले तपाईँको अहिलेको आवश्यक होइन अहिलेको सुन्नुहोस्, अहिलेको अवस्थामा किनभने कुन कुन समयमा कुन कुन अवस्थाले कुन कुनलाई स्वीकार गर्छ त्यो समय पनि त हेर्नु पऱ्यो नि।
सक्रिय राजा कि संवैधानिक राजा कि?
आज तपाईँ मेरो छोरो तपाईँको चाहिँ मतलब 16 वर्ष नपुगिन्जेल मैले कस्तो किसिमको चाहिँ घरमा व्यवहार गर्नुपर्छ भने ए बाबु फलानु पढ फलानु नपढ मेरो भन्ने अधिकार पनि पर्छ र मैले उसलाई चाहिँ आफ्नो चाहिँ नि क्यारियर बनाउनुको लागि मैले सल्लाह पनि दिनुपर्छ र मानेन भने कर पनि गर्नुपर्छ, तैँले इन्जिनियरिङ पढ्नु पऱ्यो या डक्टरै पढ्नु पऱ्यो भन्न सक्छु म, र मैले भने मान्छ पनि। अब त्यस्तो किसिमको अवस्था एउटा सक्रिय रूपमा घरको गार्जेनको रूपले काम गर्ने त्यो अवस्था छैन अहिले। अहिले उम्रिँदै तीन पात सबै। अब त्यो
मुलुकबाट राज संस्था हटेको 1.5 दशक लामो समय बित्यो।
बढी भयो।
यति लामो समयसम्म राज संस्था बिन मुलुकमा राज संस्था टपक्क टिपेर ल्याएर कसले राखिदिने?
अहिले राज संस्थालाई मैले बुझेसम्म है, मैले त जुन दिनदेखि राज संस्थालाई यिनीहरूले विधिवत त होइन पेपरमा हटाए, विधिवत हटाउने त अर्कै काम थियो नि, विधिवतै हटाउन सकेनन् यिनीहरूले। राजाको र उनको राजनीतिक व्यक्तिहरूको सल्लाह अनुसार सम्झौता अनुसार यिनीहरू टिकेनन्, राजा टिके। यो त हामीलाई थाहा छ नि, घाम जत्तिकै छर्लङ्ग छ यो कुरा। किन सिग्नेचर भएको थिएन, अन्डरस्ट्यान्डिङ थियो 5 बुँदे, संवैधानिक राज संस्थालाई उनीहरूले मान्ने, लोकतन्त्र उनले दिने। त्यो तपाईँको चाहिँ मतलब के भने 2064 सालमा भएको त्यो कार्यलाई राजा कतिसम्म शालीन थियो, फेरि राजाको विषयमा गरेर अरू कुरा ल्याउँला, तर म के भन्छु भने विधिवत राजालाई पन्छाएको थिएन, जालसाजी रूपमा राजालाई पन्छाएर 65 सालको चाहिँ नि संविधान सभाले ठप्पडी बजाएर सिद्ध्याए। कि संविधान सभालाई त्यो अधिकार छ? संसद त होइन त्यो। संसद र संविधान सभा धेरै फरक कुरा हो,
उसको काम संविधान लेख्ने मात्रै थियो, तथापि संसदको पनि काम गर्यो।
लेख्ने मात्रै हो। अह, त्यो गर्न पाइन्न।
अब राज संस्था कसरी फर्किन्छ?
राज संस्था एउटा कुरो हेर्नुहोस्, मेरो लिए हो भने मलाई त सबले चिन्छन्, भरत जंगम राज संस्थावादी हो, यति जानेका छन् सबैले, सबैले चिनेका छन् मलाई।
कुनै बेला तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो
म नेता पनि थिएँ, के के थिएँ, राइटर थिएँ, सबैभन्दा ठुलो कुरो त राइटर थिएँ भन्नुहोस् न म, होइन? अब के थिएँ के ठाउँ मेरो अब 78 वर्षको
होइन? काङ्ग्रेसका नाममा काङ्ग्रेसको सामान्य ज्ञान भनेर पुस्तक लेखेर काङ्ग्रेस जनहरूलाई प्रशिक्षण दिँदै हिँड्ने पनि काम गर्नुभयो नि त कुनै समय।
हो। अब त्यो पनि म 2 मिनट भनिहालौँ है, किन मलाई रहरले गरे होइन, म अत्यन्त नजिक थिएँ काङ्ग्रेससँग, बीपी कोइरालासँग नजिक थिएँ। जब चाहिँ 47 सालको चाहिँ नि मतलब परिवर्तनपछि जो काङ्ग्रेसको चाहिँ नि मतलब के अरे मान्छेहरू भुर उर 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 कहाँबाट सलह आए जस्तो काङ्ग्रेसलाई झ्वाट्ट हेरे, म पनि काङ्ग्रेस, त पनि काङ्ग्रेस, त पनि काङ्ग्रेस, अब उसलाई सबैलाई चाहियो, सबै चाहियो।
धेरै
हेर्नुहोस्, अब राजदरबारमा भएका मतलब जति अधिकारीहरू काङ्ग्रेसै प्रयोग गर्न पाउनु पऱ्यो भन्ने चाहिँ नि गणेश मानजीलाई पनि सिकाइयो, गिरिजा प्रसादलाई पनि सिकाइयो, किसुनजीलाई नि सिकाइयो। त किसुनजीले त्यस्तोमा हात हाल्नु भएन, तर गणेश मानजीले हात हाल्नुभयो, आफ्नै छोरीलाई लगेर बाल सङ्गठनको अध्यक्ष बनाइदिनु। कि राणाको राजाको चाहिँ मतलब के छोरा छोरी बुहारीले गरेका काम अब काङ्ग्रेसको नेताले गर्नुपर्छ भनेर सिकाए है। गिरिजा प्रसाद कोइरालाको चाहिँ मतलब छोरी जर्मनबाट दौडेर आएर चाहिँ यहाँ हाले बुवाली गर्न थालिन् होइन।
अब तपाईँको कहाँ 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 चाहिँ नि मतलब के चैते काङ्ग्रेस भन्ने जस्तो मान्छे आए है, कहाँ कहाँ आए कहाँ कहाँ आए, जो चाहिँ व्रत चाहिँ नि मतलब के भनेदेखि घरमा कोठामा चाहिँ मतलब के भने बालिस गर्न सक्यो, पैसा बुझाउन सक्यो। त्यतिखेर गिरिजाप्रसाद कोइराला पैसा पनि थिएन, गिरिजा बाबु 5 लाख रुपियाँ फलानुबाट चाहिँ चन्दा आएको, ए राख्नुहोस् राख्नुहोस् त्यहाँ भनेर खान थालिहाल्यो उनले। त्यो पनि आँखाले देखेँ मैले। मैले चाहिँ के सिकेको थिएँ भने तपाईँको बिपी कोइरालासँग, म बिपी कोइरालासँग भेट्दा तपाईँको म बनारसको चाहिँ सारनाथमा गएर भेटेको थिएँ। म यङ थिएँ 27 सालमा, 26 सालमा। त त्यो टाइममा भेट्दाखेरि बिपीसँग मैले 2-3 दिन लगातार क्लास लिने मौका पाएँ। अर्थात् म बस्थेँ तपाईँको दुध विनायकमा बनारसको, उनी बस्थे सारनाथमा। त्यसो दूरी थियो 24-25 किलोमिटर, 20 किलोमिटर जति। अनि म डेली बिहान खाना खाएर आउँथेँ, त्यहाँ बस्नु ठाउँ थिएन, उनको आफ्नै बङ्गला थियो। त्यो बङ्गलामा चाहिँ नि बाहिरको मान्छे बसाल्दैन थिए, किन पुलिस हुन्थ्यो नि, पुलिसले पहरा दिन्थ्यो। अनि उहाँसँग मैले के सिकेँ भने तपाईँ भ्रष्टाचारमा चाहिँ त लाग्नु भएको छ भरतजी, भरत बाबु, तर कम्युनिस्टको विरोध गर्नुहोस् है, कम्युनिस्टले कहिले पनि प्रजातन्त्र ल्याउँदैन।
भ्रष्टाचार विरोधी अभियानमा त्यो बेलै हुनुहुन्थ्यो तपाईँ।
म त्यति बेला थिएँ त, त्यो नभइकन म बिपीलाई भेट्न गएँ त भने, बिपीलाई भेट्न त म त के उत्सुक भएर अब देश कसरी बनाउने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, यो पञ्चायती व्यवस्थामा भएका भ्रष्टाचारलाई कसरी एक्सपोज गर्ने, म त पञ्चायत विरोधमा गएँ त त्यहाँ ठाउँ है।
राज संस्थाका नाममा जनआन्दोलन पनि घोषणा भएको छ। अहिले चाहिँ ठ्याक्कै तपाईँसँग यो कुराकानी गरिरहँदा राज संस्था ल्याउने जनआन्दोलन कुन दुलोमा पस्यो टुङ्गो छैन भन्ने स्थिति छ।
ठिक छ, होइन ठिक छ, एकदम कहीँ दुलोमा पुगेको छैन। त्यो आन्दोलनको एउटा वान अफ the चाहिँ नि मतलब के भने मेम्बर अथवा एउटा बिम्ब भरत जंगम हो, सबैलाई थाहा छ। यद्यपि म त्यो सङ्गठनभित्र छैन फेरि, न नवराजीको सङ्गठनमा, न जगमानजीको सङ्गठनमा, न राप्रो कहीँ पनि छैन।
न राप्रपा।
तर भरत जंगम सबभन्दा बलियो बिम्ब छ भन्ने कुरा सबैलाई थाहा छ। अनि कसरी
तर घोषित आन्दोलन कहाँ गयो
अनि घोषित आन्दोलन बिस्तारै हुन्छ नि, तपाईँको बिहानपछि दिउँसो हुन्छ, दिउँसोपछि साँझ पर्छ, फेरि बास पर्छ, फेरि बिहान हुन्छ। त्यो तपाईँको यो नेचुरल उसलाई चाहिँ फिनोमिना बास बसेको छ।
भनेपछि आन्दोलन कतै बास बसिरहेछ
आन्दोलन बास बसे होइन, आन्दोलन अहिले भुसको आगो जस्तो गाउँ गाउँमा पस्या छ, गाउँ गाउँमा पस्या छ, तपाईँको चाहिँ वडा वडामा पस्या छ, घर घरमा पस्या छ, स्टुडेन्टहरूको किताब किताबमा पस्या छ। अहिले जानुहोस् त तपाईँ,
भनेको आन्दोलनलाई स्थानीय तहमा पुर्याउने काममा राजावादीहरू लागिराखेका छन्।
राजावादी होइन, त्यो बाई नेचर प्रकृतिले गयो। तपाईँलाई मैले भने भुसको आगो जस्तो फैलिएको छ अहिले। अब तपाईँ अहिले स्टुडेन्टलाई गएर भन्नुहोस्, एउटा बसलाई ट्याक्क रोक्नुहोस्, तिमीहरूलाई राजा चाहिन्छ, जिन्दाबाद राजा भनेर भन्छ, ल गएर सोध्नुहोस्, मैले त टेस्ट गरिसकेँ। यद्यपि तिनीहरूलाई थाहा छैन, राजाको महत्त्व पनि थाहा छैन।
अब आज तपाईँसँग गर्न खोजेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ मुलुकमा राज संस्था त ल्याउने, राजा कसलाई बनाउने
होइन, ल्याउने होइन, राजा राज संस्था अलरेडी छ, त्यसलाई संस्था होइन, नो नो नो, संस्थापन मात्र गर्ने हो।
होइन, त्यो मनमा भएर भएन नि त।
सुन्नुहोस्
ल ठिक छ, पुनर्स्थापना गर्ने
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो पेपरले राजालाई हटाउँदैमा नेपालीको जनजनमा राजा हट्या छैन भन्ने कुरा त देख्नुभयो त अहिले।
होइन भने श्रीपेच खाली छ,
है त्यो खाली त लगाइहाल्छ, कति बेर लाग्छ र?
दरबार सङ्ग्रहालयमा परिणत भयो,
के फरक? त्यो सङ्ग्रहालय होस् न, जापानको दरबार त सुन्नुहोस् न,
राजा म जस्तै सडकमा हिँडेका अवस्था छ।
होइन सुन्नुहोस्, यसो छ, तपाईँ जापान जानुभयो होला, त्यहाँ तपाईँको सङ्ग्रहालय नै छ दरबार, राजा बसेको छ नि त्यहीँ एउटा कुनामा। यहाँ पनि निर्मल निवासमै बसेर राजा नहुनु भन्ने छैन नि, त्यो सिरिपे चाहिँ लाउनुपर्छ र।
ठिक छ, अब राजा कसलाई बनाउने? बजारमा राजा ज्ञानेन्द्र नै हुन्छन्, होइन राजा पारस हुन्छन्, होइन राजा त पारसका छोरा ज्ञानेन्द्रका नाति हुन्छन्, त्यो पनि होइन हिमानी छँदै छिन् नि राजा बन्नलाई भन्ने हल्लाहरू छन्।
होइन त्यो ती चाहिँ नि एउटा के न्यारो माइन्ड हुन्छ नि, साङ्ग्रो मनको उपज हो यो। मूल कुरा के हो भने राज संस्था हो, यहाँ व्यक्तिसँग मतलब भएन, त्यो सिरपेच हो।
तर राज संस्था आउनका लागि, हुनका लागि, बन्नका लागि राजा त चाहियो।
होइन सुन्नु होइन, मैले तपाईँलाई बताएँ नि, राज संस्था कतै गएको छैन, राज संस्था नेपालबाट विस्थापित भएको पनि छैन। यो चाहिँ नि मतलब के संविधान सभा चारजनाले चाहिँ मतलब बनाएको संविधानले कागजमा नलेख्दैमा राजा देशको दिल, नेपालीको जनजीवनबाट दिलबाट हटेको पनि छैन मेरो विचारमा है। यदि होइन भने प्रमाणका लागि राजा जहाँ जान्छन् नारा सुनिराख्नु भएको छ।
त्यही त, अब ज्ञानेन्द्र शाहलाई पुनः राजाका रूपमा स्थापित गर्ने हो,
होइन, पुनः होइन, उनी राजा अलरेडी छन् नि,
गद्दीमा कहिले राख्ने?
त गद्दीमा त बस्छन् नि त, अब समय आएपछि बस्छन् या बस्छन् या उनले कसैलाई राख्लान्।
अब तपाईँको राजपरिवारका सदस्यसँग राम्रो सङ्गत छ, तपाईँ राजपरिवारका सदस्यहरूलाई राम्रोसँग बुझ्नुहुन्छ, जान्नुहुन्छ।
राज संस्था
आज अलिकति राजपरिवारका सदस्यको कुरा गरौँ जो अहिले हामीसँग हुनुहुन्छ अथवा यो मुलुकमा हुनुहुन्छ, जस्तो ज्ञानेन्द्र शाहको स्वभाव, कार्यशैली कस्तो हो?
उहाँ तपाईँले पनि देखे, मैले पनि देखेँ,
अनि मैले त त्यो टाढैबाट देख्या, त्यो भनेको कस्तो भने दृष्टिविहीनले हात्ती छामे जस्तो क्या।
टाढै देख्दै थाहा पाइहाल्छ। होइन होइन, हेर्नुहोस्, हरे हरे होइन, तस्बिर छामे पनि तपाईँको हेर्नुहोस्, तब तपाईँको नजरले जब देख्छ नि त्यसले आफै विश्लेषण गरेर त्यसको चाहिँ नि बारेमा बताउँछ।
हामीले देख्ने भनेको तस्बिर छाम्ने भयो।
त्यो नजर त्यति बाठो हुन्छ, तपाईँले भन्नै पर्दैन। अब राजालाई तपाईँले हिँड्दा हिँड्दै पनि देख्नुभयो होला, मोटर चलाएर हिँडे पनि देख्नुभयो होला, शासनमा बसेर चाहिँ गद्दीमा बसेर पनि कहीँ भिजुअल तपाईँले देख्नुभयो होला, उसले बोलेका कुरा नि सुन्नुभयो होला, उसले बोलेका शब्दहरूको चाहिँ अर्थ पनि तपाईँले लगाउनु भयो होला। त्यसैले उनको चाहिँ मतलब सबै कुरो बाहिरै छ कि बताइरहनु पर्छ।
थाहा नभएको बताइदिनुहोस् न त, स्वभाव कस्तो हो?
तर अब हेर्नुहोस्, अब अरू चाहिँ व्यक्तिहरू पनि तपाईँले देख्नु भएको छ, गिरिजाप्रसाद कोइराला गैर जिम्मेवार व्यक्ति भन्ने कुरा उनका भाषणले, उनका हिँडाइले, उनका रहरले, उनका चुरोट खवाइले देख्नुहुन्थ्यो। समाजमा चुरोट खान्थे उनी, खानु हुँदैन पनि भन्थे होइन, फटाइ सिवा बोल्दैनथे। अब अर्का यी अहिले प्रधानमन्त्रीहरू छन्, झुट्ठै सिवा बोल्दैनन्, झुट्ठै सिवा बोल्दैनन्, बिहानदेखि बेलुकासम्म खेतीपाती नै त्यही छ। प्रचण्डको देखिहाल्नुभयो अहिले भर्खरै चाहिँ गृहमन्त्री राजीनामा बारेमा। त्यो मान्छेले भेट्नु पर्दैन, मान्छे देखेपछि थाहा हुन्छ उसको चालचलन। त्यस कारणले जहाँसम्म ज्ञानेन्द्र महाराज धिराजको सवाल छ, तपाईँले पनि चिन्नु भएको छ, मैले पनि चिनेको छु, सबैले चिनेका छन्, उनी एउटा शालीन व्यक्तित्व हुनुहुन्छ हेर्दा, अच्छा त्यो त देखिहाल्यो। तडक भडक पनि छैन उनलाई, हाँस्दा पनि धेरै नहाँस्ने, धेरै चाहिँ मतलब के भने एउटा पिर पनि नगर्ने, उनको अनुहारमा कुनै पिर भन्ने तपाईँले देख्नुहुन्न, चिन्ता भन्ने कुरो देख्नुहुन्न, भने कति शालीन व्यक्तित्व रहेछ त्यो तपाईँले बाहिरबाट आङ्कलन गर्न सक्नुहुन्छ व्यक्तिलाई। जस्तो थाकेर आएको तपाईँले कहिले देख्नु भएको छ, गएर थचक्क बसाइ देख्नु भएको छ?
तपाईँको भेटघाट पछिल्लो समय कहिले भयो?
मेरो भेटघाट त अब तपाईँको भयो 4-5 वर्षै भयो, मेरो भेटघाट 3 वर्ष जति भयो होला है मेरो भेटघाट भएको।
यो पछिल्लो समय आन्दोलनहरू सुरु हुँदा यता हुँदा
बैठक छैन, भेटेको छैन मैले, भेटेको छैन। उहाँको मेरो धेरै कुरा मिल्दैन फेरि फेरि उहाँले मलाई नबोलाउने र मसँग नभेट्ने कारणहरू पनि के छन् भने कति कुराहरू म यसरी प्रष्ट बोल्दाखेरि एउटा प्रष्टै बोलिदिन्छु कि, प्रष्ट बोल्दाखेरि मन पर्दैन कसैलाई।
उहाँलाई विशेष गरी पुत्र पारसका कारण अलिकति नराम्रो बनाइयो, देखाइयो, अथवा पारसको व्यक्तित्वलाई पनि त्यो ढङ्गबाट चित्रित गरियो। पारससँग तपाईँको कतिको सङ्गत भयो?
मेरो सबैसँग सङ्गत छ। हेर्नुहोस्
पारसको सङ्गत भएका कुरा भनिदिनुहोस् न, त्यो अमूर्त शैलीमा नभनिदिनुहोस् कि मूर्त शैलीमा भनिदिनुहोस्।
है, त्यो एउटा शालीन व्यक्तित्व हो र ज्ञान भएको मान्छे हो र आफ्नो जिम्मेवारी बुझ्न सक्ने मान्छे हो र मान्छेलाई आदर गर्ने मान्छे हो।
के कारणले यसो भन्दै हुनुहुन्छ?
उनीले अहिले पनि हेर्नुहोस् मान्छेसँग हात मिलाउँदैनन्, नमस्कार गर्छन्। तपाईँ हेर्नुहोस् है मैले गरेँ। र उनी कहिले पनि मतलब के अगाडि बढ्दैनन्, अलिक पछाडि नै बस्छन्। त्यो स्वभावबाट थाहा हुन्छ कि मान्छेको चल्ने फिर्ने तरिकाले उनको व्याख्या गरेर, तपाईँ पनि जानकार एउटा पत्रकार हुनुहुन्छ, तपाईँले व्याख्या गर्नु सक्नुहुन्छ, मैले पनि त्यही व्याख्या गर्ने हो। र उनको जो भिजुअल जो देखिन्छ उनी जहिले पनि अब तपाईँ
भिजुअलमा त कहिलेकाहीँ मान्छेलाई मुक्का हाने पनि देखिन्छ नि।
होइन मुका चाहिँ नि राष्ट्रको विरोधमा बोलेपछि हानिदिन्छ, ज्यानै छोड्छ तिनी। त्यो चाहिँ मैले देखेको छु है।
तपाईँ र पारससँगै यसरी बसेर कुराकानी गरेको
राष्ट्र एक घन्टा गएको छु नि, किन नगएको ए अब त्यो कुराकानी त हेर्नुहोस्, यति शालीन व्यक्तित्व कि म बसिन्जेल उहाँले चुरोट पनि खानुहुन्न थियो।
हो, त्यो कुराकानी गरेको सम्झना गरिदिनुहोस् त।
के भयो भने तपाईँको अब मेरो भेट त धेरै ठाउँ भयो, एउटा अविस्मरणीय भेट चाहिँ मेरो अफिसको पछाडि एउटा चाहिँ ठुलो बिल्डिङ छ जो चाहिँ तपाईँको राइट बिजुली बजारमा, त्यो चाहिँ पहिले मनोकामना हल थियो, त त्यहाँ सनराइज कि के भन्ने एउटा चाहिँ बिल्डिङ बनेको छ, त्यहाँ चाहिँ 8 तल्ला छ।
बिजुली बजार।
त त्यहाँ चाहिँ तपाईँको म एउटा कुनै कामले गएको थिएँ त्यो बिल्डिङभित्र, त गएको त त्यो पार्किङ यार्डमा हाफ प्यान्ट लाएर कपाल यस्तो बाँधेर मरि मरि चाहिँ तपाईँको चाहिँ मोटर पुस्दै देख्ने, ए भारत जस्तो लाग्छ,
त्यो त एउटा अपार्टमेन्ट हो नि त, होइन?
अपार्टमेन्ट हो है।
अपार्टमेन्टको तल पार्किङमा।
पार्किङमा।
अनि टाढाबाट हेरेँ जस्तो लाग्छ, ए यहाँ कसरी आइपुग्नुहुन्छ उहाँ, राजाको छोरो पारस, फेरि नाम चलेकै मान्छे। नजिकै गएँ, ऊ देखेँ मैले, सरकार ओहो भरत तपाईँ कता भन्नु उहाँले। म पनि एकजना साथी भेट्न आएको यहाँ। अनि सरकार किन यहाँ? मैले सरकारै भने उहाँलाई, म पनि यहीँ बस्छु भरतजी भन्नु। ए किन यहाँ बस्नुहुन्छ तपाईँ? होइन मलाई अब एक्लै बस्नु मन लाग्छ, त्यसैले म यहाँ बस्या हो। अनि यो मोटर किन सफा गरेर ड्राइभर राखेको छैन? एकदम प्रश्न कुरा है, मैले उहाँको संवादको कुरा, उहाँ बाँच्नु भएको छ, उहाँलाई थाहा हुन्छ कुरा। ड्राइभर राख्नु भएन, कहाँ ड्राइभर राख्ने? त तलब दिनु पऱ्यो ड्राइभरलाई, कमसेकम पनि 25,000देखि लिएर 30,000 35,000 ड्राइभरलाई तलब दिनुपर्छ। त्यो दिन सक्ने शक्ति मसँग छैन, त्यसैले ड्राइभर राखेको छैन। अनि दिनको एकचोटि म सफा गरेर जान्छु, अनि भोलि चलाउँछु, फेरि एकचोटि सफा गर्छु, दैनिक मेरो काम यो पनि छ। म त छक्क परेँ, राजाको छोरो नाम चलेकै, फेरि राजा ज्ञानेन्द्र चाहिँ धेरै धनी राजा भनेर सुनिराखे होइन। त्यसपछि मैले उहाँलाई प्रश्न गरेँ, होइन अब यो ड्राइभर एउटा पनि हजुर राख्न नसक्ने अनि आफैले काम गर्नुपर्ने, यो त भएन है सरकार।
घर छोडेर त्यहाँ अपार्टमेन्टमा बस्नुको कारण के रहेछ त्यो चाहिँ सोध्नु भएन?
ल कारण त्यो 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 नि बताउँछु, त्यो नि बताउँछु, त्यो नि बताउँछु। त त्यसपछि तपाईँको उहाँले मतलब मलाई के जवाफ दिनुभयो भने, मलाई जम्मा बुवाले 1 लाख दिनुहुन्छ महिनाको, अब मैले 1 लाखले पेट्रोल हालौँ कि आफू खाउँ कि ड्राइभर राखौँ कि एपार्टमेन्टको पैसा ल बताउनुहोस्। अनि 1 लाखले पुग्छ त हजुरलाई? हामीलाई लाग्छ 1 लाख, त्यो पनि भने मैले 1 लाख रुपियाँ त मलाई पनि लाग्छ, मेरो पनि ड्राइभर छ, अब मसँग छँदै छैन भरतजी, अब के गरौँ त मैले? एकदम दर्दनाक उहाँको त्यतिखेर त्यो भन्दाखेरि उहाँको आँसु चुहिएला जस्तो थियो र मेरो पनि वास्तवमा आँसु चुहियो। राजाको छोरो पारस, साराले भन्छ फटा, साराले भन्छ नराम्रो, त्यति राम्रो काम गरिरहेछ बिचरा, आफ्नै मोटर आफूले पुछिरह र बुवाले 1 लाख सिवा मलाई दिएको छैन, त्यो खर्चले मलाई घर भ्याउँदैन।
अनि त्यो त उद्यम गरे भए नि त हुन्थ्यो नि त, जागिर खाए भए हुन्थ्यो, व्यापार गरे भए हुन्थ्यो।
कहाँ होइन यसो भयो भने जागिर खाने होइन, त्यो बेग्लै हो, तर राजाको छोरो अहिले जागिर खान जानुपर्ने अवस्था त थिएन नि त
तपाईँको छोराले जागिर खानुहुन्छ, व्यापार गर्नुहुन्छ भने अरबौँको सम्पत्ति छ भनिन्छ।
भनिन्छ। तर म च्यालेन्ज गर्छु अहिले पनि, कुनै पनि यहाँ चाहिँ नि मतलब के भने मास्लो स्तरको चाहिँ नि नेपाली भन्दा मतलब यो सुपर मिडल भनौँ न, सुपर मिडलको मात्रै छ उहाँसँग, सुपरको छैन, पचपन्न शमशेर जस्तो छैन।
मैले अघि पनि यहाँलाई भने, पारसले घर छोड्नुको कारण किन सोध्नुभयो कि सोध्नु भएन?
होइन कारण चाहिँ होइन होइन मैले सोधेँ उहाँसँग, फेरि भेटेँ नि मैले फेरि, त्यो त त्यतिखेर भेट भयो। अनि मैले भने सरकार हजुरसँग भेट्नु पऱ्यो भनेपछि म फलान दिन आउनुहोस्, एपार्टमेन्ट नम्बर यो
त्यहीँ जानुभयो बिजुली बजार।
गएँ, उहाँले भनेको नम्बरमा गएँ, एक्लै हुनुहुन्थ्यो है, र उहाँको रुममा 2 घन्टा तपाईँ र म जसरी बस्यौँ त्यसै गरी कुराकानी भयो। पुरानो कुरा पुरा सोध्नुभयो, बुवासँगको सम्बन्ध, अनि त्यसपछि मतलब कि उहाँको मेरो पहिले पहिले पनि भेट भएको थियो, धेरैचोटि भेट भएको, त्यो प्रसङ्ग पनि उहाँले ल्याउनु भयो होइन। अहिलेको प्रसङ्ग किन तपाईँ यसरी बस्नुहुन्छ, मेरो बुवाहरूसँग कुरै मिल्दैन, मैले छोडछाड गरेँ सबै छोडिदिउँ भन्दाखेरि नमान्ने, अनि म कसरी चाहिँ मतलब के भनेदेखि अब उनीहरू उहाँहरूसँग मतलब मिलेर बस्न सक्छु।
छोडछाड भने चाहिँ के रहेछ
छोडछाड भने राजगति चाहिन्न त उहाँले भन्नु, मेरै गाडी पनि भन्नुभयो, मलाई राजा हुनु छैन भरतजी,
भनेको बुवालाई पनि राजाको लोभ नपाल्नुहोस् भन्ने।
नपाल्नुहोस् नपाल्नुहोस्, राजा फेरि रिजर्भ नबोलिदिने, पाए बस्ने नपाए त्यतिकै बस्ने।
तर छोरा श्रीमती नै किन त्याग्नुभयो त?
होइन श्रीमती त्याग्ने कुरा त यो त वास्तवमा त्यो अब यङ केटाहरूको त्यो त भइहाल्छ होइन, अब त्यो त उनीहरूको चाहिँ त्यो भावनाको कुरा म बताउन सक्दिनँ। अब लोग्ने स्वास्नीको बिचमा सधैँ जोडिनु पर्छ भने जोडिनु छैन होइन, तनाव हुन्छ, के हुन्छ आदि इत्यादि हुन्छ। हाम्रै बुढाबुढीको त मतलब के भनेदेखि सालको एक दुई महिना बोलचाल बन्द हुन्छ,
भनेको पारसलाई मुलुकको राजा बन्छु हुन्छु भन्ने लोभ पटक्कै छैन।
पटक पटकै छैन। र उहाँका साथीहरू हेर्नुहोस्, उहाँले मतलब के भने आफ्नो समयमा ड्रिङ्क गर्ने या मतलब के भने तपाईँको चाहिँ यो क्यासिनोमा जाने आदि इत्यादि, उहाँले एउटा कुसङ्गत पाउनु भएछ कि केही समय, 1 वर्ष 1.5 वर्ष, त्यसबाट त्यो एउटा ग्रुपले उहाँलाई चाहिँ त्यो बनायो, प्रयोग गर्यो।
प्रयोग गर्यो।
प्रयोग गरेपछि त्यो ग्रुप च्वाट्टै चाहिँ मतलब के भने तपाईँको फेरि मतलब झरोमा लाग्दैछ। यो तपाईँको चाहिँ नि प्रवर्धन के अरे बहादुर सिंह उनको नाउँ हो। र उनी चाहिँ मतलब के अरे गाडी चलाएर हिँड्थे, मकानी आइपुग्थे कहिलेकाहीँ। राज संस्था चाहिँ मतलब के विस्थापित भइसकेपछि यिनी चाहिँ एक्टिभली लागेका थिए है। त्यतिखेर मेरो बिजुली बजार मेरो अफिस अनि यिनीहरू आउँथे, ग्रुपै आउँथे। एक दिन चाहिँ अचानक यिनी चाहिँ खाली खुट्टा पहेँलो ड्रेस लगाएर दारी पालेर आए। आदेश आदेश भन्दै आइपुग्यो। मैले के आदेश, के हो तपाईँ त मेरो साथीको छोरा, तपाईँ के भने म त अब बेग्रनाथ भएँ, यो मेरो बेग्र।
बेग्र वेदनाथ,
तर उहाँको गुरु पनि लिएर आउनु भएको रहेछ। अनि गुरु पनि चिनेको मैले, के तपाईँले उहाँलाई चाहिँ चेला बनाएको? अनि हो प्रभु मैले बनाएको। अनि उनीहरूको चाहिँ आदेश भन्ने चलन, मतलब त्यो यो गोरखनाथको चाहिँ नि ऊ अनुसार। अनि आएर कुराकानी म छक्कै परेँ, अब जिल्लै परेँ भनौँ। अब त्यस्तो यङ केटा, अनम्यारिड होइन, मतलब के भने अब धेरै कुरो मोटर सोटर चलाएर हिँड, त्यतिखेर मोटर चाहिँ चलाएर ल्याएको थिएँ, खुट्टामा जुत्ता थिएन तर मोटर चलाएर आएको थिएँ। त अनि यिनीहरूको चाहिँ सङ्गतबाट उनी पनि एक किसिमको अर्ध चाहिँ नि मतलब के भने जोगी बने पारस, र उनले पनि कपाल पाले।
पारस पारस।
अब त्यो पाल्दाखेरि अब मतलब कतिले के भने कसैले के भने, अनि उनी चाहिँ नि मतलब समाजको यो चाहिँ नि जुन रवैया छ त्यसबाट अलिकति टाढिन खोजे होइन, टाढिन खोजे, टाढिए पनि। र अब त्यो कुरो बुवाहरूलाई नि मन परेन होला होइन। अब हामीलाई देख्ने मान्छेलाई पनि अप्ठ्यारो अप्ठ्यारो नै फिल भएको थियो, तर त्यो भनेर नचाहिने काम गर्ने, नराम्रो कुरा गर्ने होइन, एकदम शिष्टता।
अहिले पारस कस्तो छन् त? भेटघाट हुन्छ कि हुँदैन?
अहिले त मेरो धेरै भयो भेट्न भएको, तर अहिले पनि मतलब के हो भने मलाई भेटिसकेपछि हात यसरी दुईवटा जोडेरै बस्छन्, त्यो चाहिँ पक्का हो। किन मैले त धेरैचोटि भेटिसकेँ नि। उनी मतलब अधिराज कुमार छोरा भनौँ न, त्यतिखेर महाराज अधिराज नभइकन अधिराज कुमारको छोरा हुँदादेखि नै म चिन्थेँ नि त।
पारसका नाममा दुई थरी धारणा सार्वजनिक छन्। एक थरी पारस लगभग गुन्डा हुन्, अर्को थरीले के भन्छन् भने पारस अत्याधिक ज्ञानी, आध्यात्मिक, भयङ्करै ज्ञान भएका मानिस हुन्, हरेक विषयमा ज्ञान राख्छन् पारसले भन्नेहरू पनि छन्।
ज्ञान पनि छ, सहनशील पनि छ। र उनले मतलब के भने जब चाहिँ नि यो कपाल सपाल पालेर हिँडिसकेपछि, यो व्याघ्रनाथहरूको सम्बन्ध भएपछि उनी अर्ध चाहिँ नि मतलब के योगीको रूपमा आफ्नो समय बिताएका छन्। अब आफ्नो समयमा चाहिँ दिपेन्द्र हुँदाखेरि दिपेन्द्रको चाहिँ नि अब अलिकति माया गर्ने भाइ हो कि, दिपेन्द्रले साह्रै माया गर्ने उहाँलाई, पारसलाई। अनि जहाँ पनि दिपेन्द्रले चाहिँ ल पारस तिमी जाऊ भनेपछि पारस चाहिँ मतलब के भने दिपेन्द्रको के अरे उ गरेर प्रतित्व गरेर जाने। मैले दुई तिनवटा कार्यक्रममा म आफैले भेटेको छु, दिपेन्द्र सरकार आउने भन्ने कार्यक्रममा पारस आयो। अनि खै त दिपेन्द्र सरकार भनेर मैले सोद्धाखेरि मलाई पठाइबक्स्यो दाजुले अनि म आएको भनेर भन्नुहुन्थ्यो कि मतलब हामी सँगसँगै बसेर काम पनि गऱ्यौँ। त्यो त भनेको मतलब अलिक पुल पुलिएर बसेको, डाइरेक्ट दाईसँग सम्बन्ध भएको हुनाले दाई पावरफुल दिपेन्द्र र अति माया गर्ने, र अब उहाँलाई चाहिँ अगाडि बढाएर त्यसको चाहिँ फाइदा सायद दिपेन्द्रले लिनुहुन्थ्यो होला होइन। त्यो कारणले गर्दा उनी अलिकति सोसाइटीमा अलिकति नराम्रो किसिमको चाहिँ देखियो। अब जसले मतलब के सोल्टीमा जाने, बन्दुक पड्काइदिने आदि इत्यादि त्यो जुन कुरो देखियो जो भयो, त्यसले गर्दा मान्छेमा एउटा नराम्रो छाप चाहिँ परेकै हो एउटा फर टाइम बिङ। तर पछि आएर मैले जति सङ्गत गरेँ उहाँलाई, उहाँसँग र उहाँमा आध्यात्मिक चेतना र चाहिँ शिष्टता, जिम्मेवारपन, बोलीमा जिम्मेवारपन। मैले भने नि मलाई बुवाले 1 लाख रुपियाँ दिनुहुन्न, मसँग छैन पैसा भर भन्नु आवश्यकता थिएन नि त मलाई। त्यो त इमान्दारिता हो नि, इमान्दारी बोली हो नि। त्यसपछि मलाई भेटेर पनि घन्टौँ कुरा गर्दा उहाँ आफैले चिया बनाएर ल्याएर मलाई खुवाउनु भयो।
अब पारसलाई राजा हुने इच्छा छैन, मुलुकलाई राज संस्था चाहिन्छ, तपाईँहरू जिकिर गर्नुहुन्छ।
छैन छैन, यो पक्का म पक्का छैन।
ज्ञानेन्द्र पछि राज संस्थाको विरासत धान्ने पात्र को त?
अब हेर्नुहोस्, यो राज संस्थामा मैले, अब म त इतिहासको विद्यार्थी हो, तपाईँलाई थाहा छ, र मैले राज संस्थाका बारेमा लिच्छवीकालको देखि नै मैले अध्ययन गरेको छु होइन। किराँतकालको त त्यति लिखत छैन, किराँतकालको लिच्छवीकालपछिको धेरै लिखतहरू हामीसँग छन्, जो चाहिँ अंशुवर्माका समयका, मानदेवका समयका कुराहरू र त्यसपछिका मतलब के भनेदेखि लिच्छवीकालीन राजा जति छन् नरेन्द्रदेव है, ती अध्ययन गर्दा पनि समय कालखण्डमा त्यस्ता किसिमका राजाहरू आउँदा रहेछन्, कोही अलि उद्दण्ड हुने, कोही के हुने आदि इत्यादि। अब साँच्चै भनौँ भने लिच्छवी कालपछि हाम्रो नेपालमा राजै पाइएन, नपाएपछि तपाईँको हरिसिंह देवलाई ल्याएर चाहिँ नि राख्नु पर्यो। हरिसिंह देव भनेको तपाईँको नान्यदेवका चाहिँ नि मतलब के हो भने सन्तान हुन्, जो चाहिँ नि सिमरङगढमा राजा थिए र पछि आएर भक्तपुरमा राजा भए। त त्यसपछि फेरि राजा पाइएन, अनि फेरि जयस्थिति भने स्थिति मल्ल चाहिँ ल्याएर चाहिँ राजा राख्नु पर्यो। त त्यस्तै शाहकालमा पनि तपाईँ रणबहादुर शाहको र यो पारस शाहको ठ्याक्कै अनुहारदेखि लिएर सारा कुरो मिल्छ। हेर्नुहोस्, तपाईँ यसो विचार गर्नुहोस् त, रणबहादुर शाहको आँखा, उनको नाक, उनको अग्लाइ, उनको अनुहार र यो पारस शाहको चाहिँ नि मतलब सरकारको अनुहार ट्वाक्कै मिल्छ। उनी पनि उडन्दै थिए, तर उनी उडन्द हुँदाहुँदै पनि रणबहादुर शाहले जति कसरी पनि गरेन। फेरि पशुपतिनाथको त्यो तपाईँको चाहिँ नि मन्दिर बनाउनुदेखि लिएर पशुपति महास्नानको चाहिँ नि पूजा चलाउने, यतापट्टि सत्तलहरू बनाउने, गुजेश्वरीबाट पशुपति जाने त्यो सिँढी त्यो टाइममा है 268वटा सिँढी छ त्यहाँ होइन, त्यो बनाउने, त्यो सबै घाटहरू बनाउने काम त कसले गर्यो? उहाँले गरे हो नि, रणबहादुर शाहले गरे हो नि। रणबहादुर शाहले तपाईँको चाहिँ वीरता उन्मूलन गर्नुभयो, 62 हरण भन्ने उल्का उल्का काम गर्नुभयो के। त्यतिखेर बाहुनहरू सबै चिडिए। अब 62 हरण त गर्नु पर्दो रहेछ नि त, अहिले आएर त गरे त यिनीहरूले होइन, गुठीहरू वीरताहरू हरण त गरे पछि आएर कङ्ग्रेसले। त त्यस्तो किसिमको काम चाहिँ रणबहादुर शाहले पनि गर्नुभएको थियो। अन्तमा रणबहादुर शाह आफू राजा नभइकन बनारस गएर बस्नुभयो बाबा भएर, त्यो पनि तपाईँलाई थाहा छ। त्यहाँ गएर ललिता निवास, ललिता मतलब के घाट बनाउनु भयो, त्यहाँ पनि मतलब गएर राम्ररी उन्नति गर्नुभयो। अहिले पनि नेपाल मन्दिर भनेर चाहिँ चिनिन्छ भने रणबहादुर शाहको कारणले चिनिन्छ त्यहाँ, हेर्नुहोस्। र अन्तमा उनको मृत्यु शेरबहादुर भन्ने उनको भाइले काटेर उनलाई सिद्ध्याए होइन। त यसरी चाहिँ तपाईँको शाहकालमा पनि यस्ता किसिमका मान्छे नजन्मेका होइनन्, जन्मिन्छन्। तर त्यो जन्मे पनि सोसाइटीलाई चाहिँ हार्म गर्दैनन् यिनीहरूले, नेपाललाई हार्म गर्दैनन्, नेपालीलाई हार्म गर्दैनन्। यिनीहरूको नेपालीको हानि छैन, हार्म भनेको
हानि छैन, हानि पुर्याउन भनेको अब पारस राजा नहुने हो भने ज्ञानेन्द्रपछि राजा कसलाई बनाउने?
होइन। ज्ञानेन्द्र त एकचोटि राजा हुन्छन्, दुईचोटि राजा हुन्छन्, तिनचोटि राजा हुन्छन् भन्ने धेरै ज्योतिषीहरूले भनेको छ है। उनलाई पनि त्यो ढुक्क छ कि म राजा तिनचोटि बाँच्दैकै अवस्था हुन्छु भन्ने छ। तर एकै दिन राजा भयो भने उनले चाहिँ नि फेरि त्यो विस्थापित आफूलाई चाहिँ नगरेर म नातिलाई अथवा छोरालाई अथवा अर्कोलाई त्यसरी नै
ए भनेको ज्ञानेन्द्र शाहलाई पनि नातिलाई राजा बनाउने रहर छ, आफू बन्ने रहर छैन।
त्यो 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 त पक्कै छ उहाँको छ त्यो।
भनेको आफूलाई राजा बन्ने
आफू त बन्ने उहाँको 1% पनि छैन। मैले कतिचोटि हाँसेर भनेको छु, साँच्ची नै महाराज सरकार हजुरलाई राज्य गर्नु मन छैन, हे भरत के भनिरह, मलाई त्यस्तै लाग्छ भनेर भन्दाखेरि अब त्यही सम्झ सिद्धिहाल्यो नि। त्यति छैन छैन छैन
उहाँलाई रहर छैन। अनि त्यसो भने त्यो बालक, त्यो किशोर, त्यो युवा नातिलाई ल्याएर राज संस्था सुम्पिएर अनि उनले चाहिँ देश सम्हाल्छन् त भने
होइन, त्यो सम्हाल्नै पर्ने, देश सम्हाल्ने नै होइन नि। देश सम्हाल्ने के राजनीतिक व्यक्तिहरू छैन छैन नि। यी के देख्नुभयो त? यी फटा
भनेको ज्ञानेन्द्रको इच्छा पनि, सदिच्छा पनि, अभिष्ट पनि नातिलाई राजा बनाउने।
राजा राज संस्था स्थापित भयो भने स्थापित त हुन्छ हुन्छ, नेपालै रहेन भने राज संस्था स्थापित हुँदैन। नेपाल राख्ने हो भने राज संस्था नभई हुँदैन। राज संस्था भयो भने उनले मतलब एक दिन अथवा 24 घन्टाभित्र या 7 दिनभित्र उनले नातिलाई चाहिँ स्थापित गर्छन्, मलाई विश्वास छ।
नाति कस्ता छन्? नातिसँग
नातिसँग मैले भेटेको छैन, तर नातिको ग्रह दशा बडो राम्रो छ।
तपाईँ ज्योतिष पनि हो,
म ज्योतिष होइन, तर मतलब म सुन्छु नि, साथीहरूलाई सोध्छु म। जस्तो अब दिपेन्द्रको बारेमा राम्रो थिएन हेर्नुहोस् होइन, दिपेन्द्र जन्मिने बित्तिकै तपाईँको चाहिँ यिनले चाहिँ सत्यानाश गर्छन् भन्ने थियो है। उनको त ज्योतिषहरू भन्थे।
ज्योतिषहरू त्यसो भन्थे।
अब तपाईँको त्यतिखेर अब यो 27 सालतिरको त कुरा हो नि, र उनको खास नाम डी डी डाङडुङ्गे ड हो क्या, डी है। अब त्यो डीलाई चाहिँ नि गएर डी दलाई ल्याए, त्यो दले चाहिँ तपाईँको उनै फरक पार्छ, के अरे राशि नै फरक पार्छ नाउँबाट। तर उहाँ चाहिँ नि सुरु
न्वारनको नाम चाहिँ डी डबाट आउँछ,
डबाट आयो भन्ने मैले चाहिँ नि त्यो आधिकारिक सोर्सबाट मैले सुनेको थिएँ। र यिनले नोक्सान गर्छन् भन्ने बित्तिकै राजा महेन्द्रको देहावसान भयो होइन। नोक्सान गर्छु भन्ने बित्तिकै सारा होइन परिवारै नोक्सान भयो होइन।
परिवारै नोक्सान भयो नि। हजुरबा, उनको जन्मपछि हजुरबाको निधन भयो होइन, त्यसपछि अब उनकै जीवनकालमा उनकै हातले सिङ्गो परिवार नष्ट गरिदिए।
तुरुन्तै परिवार नष्ट भयो।
त्यो कुनै समयमा फेरि तपाईँसँग कुराकानी गरौँला है, संवाद गरौँला।
संवाद गरौँला। अब नाति राजाका बारे तपाईँले उनी ज्ञानी छन्, सफल छन्, सफल हुन्छन् भन्नुहुन्छ, धेरै ज्ञान छैन।
होइन, उनी ज्ञानी छन्, सफल छन्, उनको ब्रह्म मतलब जन्म मुहुर्तले उनलाई चाहिँ नि सम्राट बनाउने छ, अझ राजा मात्र होइन सम्राटै त्यस्तो छ भन्छ ज्योतिषीहरू है। अब किनभने अहिले त सजिलो छ नि ज्योतिषीहरू, कति बेला जन्म्यो यति बेला जन्म्यो भनेर थाहा पाउने बित्तिकै सबै बताइहाल्छन्।
तपाईँ त अब राज संस्था गएकै छैन भन्नुहुन्छ, त्यो एउटा भावनाको कुरा हो। कहिलेसम्म राज संस्थाको पुनर्स्थापना कहिलेसम्म भइसक्छ नेपालमा?
अब हेर्नुहोस् न, मैले तपाईँलाई पशुपतिनाथभित्र देउतै छैन तपाईँले त देख्नुहुन्न, तर मैले देख्छु देउता छन्,
हरेक बिहान जानुहुन्छ।
जान्छु म होइन। म पशुपतिको एकदम अनन्य भक्त हो होइन, पशुपतिको वकिल पनि हो म, तपाईँलाई थाहा छ। टाइम्स अफ इन्डियाले एकचोटि होइन 10 चोटि लेखाएको छ, Bharat Jangam is a advocate of Pashupatinath temple भनेर भनेको छ। अहिले पनि तपाईँ खोज्न सक्नुहुन्छ, Pashupati who is the advocate of Pashupatinath भनेपछि गुगल्सले बताइन्छ। भनेपछि म पशुपतिनाथको त्यत्रो भक्त है, त तपाईँ त देख्नु न पशुपतिनाथमा भगवान् छन्, तपाईँ देख्नु, तर म देख्छु।
शिव देख्दिनँ, म देख्दिनँ।
त्यस्तै नेपालमा तपाईँ राजा देख्नुहुन्न, म राजा देख्छु। त राजाको पूर्व पूर्व भन्दाखेरि मैले कतिचोटि बोलेको छु, राजा पूर्व कहिले हुँदैन, किनभने राजाको सब्स्टिट्युट अर्को राजा भए त्यो पूर्व हुन्छ, उसको अर्को मान्छे आएको छैन किन पूर्व हुन्छ ऊ भनेर भन्दाखेरि अहिले म जितिराखेको छु। मैले मतलब के भने
ठिक छ, अब समय कति लाग्ला त यदि मुलुकमा राज संस्था पुनर्स्थापना भई छाड्ने हो भने?
भइ छाड्ने होइन, नेपाल रहँदै रहँदैन राष्ट्रता भएन भने लेखेर राख्नुहोस्। भरत जंगमले बोल्यो तपाईँलाई, यो नेपाल कहाँ जान्छ?
कहाँ जान्छ त नेपाल? दक्षिण जान्छ कि उत्तर जान्छ?
उत्तर त सम्भावनै छैन, उत्तर त छ भने यहाँ चाहिँ तपाईँको केही वर्ष होइन उथल पुथल हुन्छ, त्यसपछि टुक्रा टुक्रा हुन्छ।
उथल पुथल हुन्छ, काटमार हुन्छ।
अनि नेपाल भन्ने एउटा सानो काठमाडौँ मात्र रहन्छ कि गोर्खा मात्र रहन्छ कि त्यो पनि रहँदैन कि। अनि तपाईँतिर क्रिस्चियन जति क्रिस्चियनतिर होइन, यी बाहुन तपाईँहरू जस्ता।
अब त्यसो हो भने दिल्लीले मुलुकमा राज संस्था पुनर्स्थापना गराउनका लागि कतिको चासो राख्छ, बेजिङले नेपालमा राज संस्था पुनर्स्थापना गराउन कतिको चासो राख्छ, यो चाहिँ कस्तो छ?
अब यो चाहिँ बहुत बहुत गहिरो प्रश्न गर्नु हो तपाईँले है। अब कुरा के छ भने बेजिङको इच्छा पनि राज संस्था सञ्चालित नै भएमा उनीहरूलाई आपत्ति छैन, तर
आपत्ति मात्रै होइन, उनीहरू अझ बढी ढुक्क हुन पनि सक्छन्।
अहिले ढुकाउनु छैन, किन माओसेतुङको टाइमदेखि नै कि राजा महेन्द्र र माओसेतुङमा धेरै राम्रो सम्बन्ध थियो होइन।
उनीहरू र राज संस्थाको लिगेसी
राजा महेन्द्रले त कति, राजा महेन्द्रलाई माओसेतुङले कति भने म कम्युनिस्टमा तिमीभन्दा मभन्दा बढी कम्युनिस्ट महेन्द्र हुन् भनेर भनेको छ उसले।
महेन्द्र हुन्।
त त्यस कारणले अहिले सी जिनपिङ ठ्याक्कै मलाई लाग्छ माओसेतुङको चाहिँ मतलब के भने एउटा अर्को रूप भएर जन्मिया छन्। तिनी बिहे गरेका छैनन्, तिनी घुस खाँदैनन्, आफ्नो मान्छेलाई कहिले चाहिँ मतलब के नजिक, तर माओसेतुङले आफ्नै मान्छेलाई मात्र भर्थे, यिनले राख्दैनन्। माओसेतुङले 4-5 वटा स्वास्नी राखेका थिए, त्यही स्वास्नीले माओसेतुङलाई थुन्यो, त्यो पनि तपाईँलाई थाहा छ। तर यिनलाई अहिले कसैले छुन सकेका छैन, यिनीको कोही पनि छैन। यिनी राष्ट्र राष्ट्रियता र चीन भएर हिँडेका छन् है। त्यस्तो किसिमको नेता त अब तपाईँको पायो उसले, तर हामीले पाएछौँ।
भनेको चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा राज संस्था चाहन्छन्
पिङ चाहन्छन् र कम्युनिस्टप्रति उनको चाहिँ दुर्भाव भइसक्यो, त्यो पक्का पक्की मान्नुहोस्।
त्यो भन्दै हुनुहुन्छ। अहिले भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले त्यत्रो स्वागत गरेको छ।
या तेरिका तपाईँलाई पठाइदिउँ म, त्यत्तिकै स्वागत त्योभन्दा बढी गराइदिन्छु, भन्नुहोस्। केही छैन, एउटा लेटर लेख्नुहोस्, एउटा त्यो पार्टीको चाहिँ लेटर, यो मान्छे यस्तो यस्तो त बायोडाटा दिनुहोस्, म तपाईँलाई त्योभन्दा बढी स्वागत गराइदिन्छु। किन अथवा सुन्नु, यो मैले के भने म चिनमा 1983देखि 1986सम्म चिनको प्रान्त प्रान्त घुमेर प्रान्तको चिनको मैले रातो घाम भन्ने किताब लेखेको छु।
भनेको राज संस्थाका प्रति चीन सकारात्मक छ,
त्यो किताब कुनै पनि चाइनिजले पढ्यो भने भरत जंगमलाई चिनकै भन्छ। म त्यति चिनमा भिजेको मान्छे। र तपाईँ सम्झिनुहोस्,
भनेको चीनले नेपालमा राज संस्था चाहन्छ,
चाहन्छ होइन, उसले मतलब राज संस्था हटेको देख्न चाहँदैन, राज संस्थै ल्याउन उसलाई सरोकार पनि भएन, ऊ
राज संस्था कसैले ल्याइदिन्छ भने ऊ खुसी हुन्छ।
भने ऊ खुसी हुन्छ।
हजुर, अब भारत चाहिँ
हो, भारतको के छ भने तपाईँको भारतमा तिनवटा सरकार छ हेर्नुहोस्। यो भारतमा तिनवटा सरकार भनेको के हो भने तपाईँको एउटा पोलिटिकल सरकार, ठिक छ, जो मोदीजी, एउटा ब्युरोक्राट सरकार जो प्रशासन छ इन्दिरा गान्धीको टाइमदेखि कहाँ अहिलेसम्म जमेर बसेका छन् त्यहाँभित्र, गाह्रो छ काम गर्नु त्यहाँ।
जो प्रशासन अथवा इस्ट इन्डियादेखि नै केही पनि होला, त्यो लिग्यासी नै होला।
इस्ट इन्डियादेखिको त धेरै भइसक्यो, त्यो लिगासी त छ त्यहाँ पनि, त्यो बताउला तपाईँलाई त्यो छ भन्ने कुरा म आफै देखाएको छु त्यहाँ। नेपालमा धेरै मान्छेले देखाएको छैन होला। अब यो पनि सन्दर्भ बोलिहालौँ न। म एक दिन चाहिँ साउथ ब्लकमा जाने मौका परेको थियो। साउथ ब्लक भनेको चाहिँ त्यो तपाईँको भारतको तपाईँको त्यो लालकिला ऊभित्र दरबारभित्र साउथ ब्लकमा छ। त त्यहाँ चाहिँ त्यो सुरक्षा र परराष्ट्र मन्त्रालय छ। अनि त्यहाँ परराष्ट्र मन्त्रालयमा जाने मैले मौका पाएँ। परराष्ट्र मन्त्रालयमा गएर त्यो उसमा बसेको थिएँ, यो बैठकमा विश्राम कक्षमा, त्यहाँ एउटा लाइन लेखाएको रहेछ, 1887देखिको सब ब्रिटिसहरूको नाउँ छ हेर्नुहोस् त सचिवमा गर्दा गर्दा वर्तमान सचिवसम्मको लाइन भन्दाखेरि उनीहरूको लिगासी कसरी चाहिँ मेन्टेन गर्दो रहेछ भनेपछि त्यो ब्युरोक्र्याट्समा अहिले पनि तपाईँको इन्दिरा गान्धीको काङ्ग्रेसको प्रभाव परेका मान्छे तलदेखि आएर सचिव बनेका छन्, काम गर्न गाह्रो छ। अब नेपालमा तपाईँको चाहिँ नि मतलब के भने राजा कसले हटाएको भने इन्दिरा कङ्ग्रेसले हटाएको र नेपालको चाहिँ नि राज संस्थालाई हटाउने र चाहिँ नि यहाँ चाहिँ नि हिन्दू धर्मलाई पतन गर्ने काम तपाईँको चाहिँ नि इन्दिरा कङ्ग्रेसको राहुल गान्धीको आमाले सिद्ध्याएको हो। हेर्नुहोस्, अब त्यही उनीहरूकै मान्छे छ त्यहाँ। अब भोलि मोदीजीले चाहे पनि हुँदैन, त्यहाँ हुँदै हुँदैन। अनि अर्को सरकार छ तपाईँको सुरक्षा सम्बन्धी सरकार, जो र पनि इन्भल्भ छ, यो तपाईँको भारतको चाहिँ मतलब के भने यो इन्डियन कन्टिनेन्टलको चाहिँ सुरक्षा हेर्ने एउटा ब्युरो छ। त्यसले ग्रिन सिग्नल नदिएसम्म प्रधानमन्त्रीले केही बोल्नु पाउँदैन त्यहाँ। त्यसैले यदि प्रधानमन्त्री मोदीजीले चाहने हो भने त यहाँ के हुन्थ्यो के हुन्थ्यो। पडोसीमै छ तपाईँको चाहिँ श्री 5 महाराज की जय भन्ने मान्छे त योगीजी, आदिनाथ योगीजी, उनले त सोझै भनेको छन् नि, मैले भने जस्तै नेपालको राजा प्रशासनिक रूपले कागजमा हटेको छन्, तर नेपालको जनजनमा उनको चाहिँ
आदित्य नारायण। त्यसो भने तपाईँले भनेको जस्तो भारतको प्रशासन सरकार र भारतको सुरक्षा सरकारले नेपालमा राज संस्था चाहन्छ कि चाहन्न?
हो उनीहरूले विचार गर्दैछ, उनीहरूले धेरै किसिमबाट विचार गर्छ। उनीहरूले विचार गर्दा तपाईँको पहिलेदेखिको इतिहासलाई हेर्छ, यहाँका चाहिँ खनिजहरूलाई हेर्छ, यहाँ स्वतन्त्र रूपले छोड्ने हो कि हुक हालेर राख्ने हो त्यो पनि विचार गर्छ। किन पानी त सबै उनीहरूले चलाउनु पर्ने हो नि, चलाइ पनि रहेछ। नेहरूले मतलब के भने इन्ट्रेस्टले चाहिँ कोसी ल्यायो र ब्रिटिसले लिइराखेको त्यो कोसी, पछि विश्वेश्वरले बेच्यो गण्डक भने त्यो पनि तपाईँको ब्रिटिसको पालामा चाहिँ भएको आयोजना हो त्यो। नेहरूले ल्याए पनि होइन, विश्वेश्वरले बेचे पनि होइन। त्यो त तपाईँको 50 वर्ष 100 वर्ष अगाडिदेखि यिनीहरूको चाहिँ मतलब के भने रणनीति हुँदो रहेछ कि कुन हाम्रो क्षेत्रमा के मतलब छ त्यो कसरी प्रयोग गर्ने, अनि त्यसको लागि यहाँ अस्थिर बनाइराख्ने, त्यो कुरो राजा महेन्द्रले बुझे र उनले त्यही किसिमको राजनीति गरेर उनी बचे। र राजाको पालामा एक थोपा पानीको चाहिँ मतलब के भने युज भारतले गर्न पाएन, त्यो तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ। अब जब जब चाहिँ मतलब यहाँ परिवर्तन ल्याइदियो, कहिले शेरबहादुरलाई ल्यायो लिएर गयो, कहिले केपीलाई ल्यायो लिएर गयो, कहिले प्रचण्डलाई ल्यायो लिएर गयो, कहिले विश्वेश्वरलाई ल्यायो लिएर गयो। ल हो कि ल भन्नुहोस्,
अब त्यही लाने शर्तमा राज संस्था ल्याइदिने त होला नि त।
होइन किन राजा दिनै दिँदैन नि। अब राजा दियो भने राजा दिने पक्षमा आउँदैन नि। राजा त एउटा चाहिँ नि एउटा भनौँ राज संस्थाको रूपमा, संवैधानिक राज संस्थाको रूपमा मात्र स्थापित हुन्छ। उनको यो अहिलेको अवस्थाले यो प्रजातान्त्रिक युग हो, यो चाहिँ लोकतन्त्रको युग हो।
अब समग्रमा दिल्ली राज संस्था चाहन्छ चाहन्न भन्ने कुरा रह्यो। अब दिल्लीका तीन सरकार तपाईँले भन्नुभयो, मोदी जो प्रधानमन्त्री छन् उनी बडो खुसीका साथ चाहन्छन्,
तीन सरकारमध्ये ए उनी त नेपालमै जन्मेको बाबा, उनको मोदीको पैदाइसी भनेको यही उत्पत्ति भएन। उसको भाव, मोदी भन्ने भाव, इमान्दारिता, लगनशीलता त्यो नेपालमा जन्मिया उसको। उनले छोड्छन्, उनको त मातृभूमि हो यो। लगनशीलताको, डेडिकेसनको, समर्पणको,
सनातनको कुरा गर्नुभयो।
सनातनको कुरा। ल भन्नुहोस् त, प्रधानमन्त्री भएर एक महिनाभित्र आएर पशुपतिनाथमा खुट्टा टेकेर दर्शन गरे, घुँडा टेकेर। देख्नुभयो तपाईँले, घुँडा टेकेर दर्शन गरे उनले, र फेरि आए, फेरि गरे। नेपालको चाहिँ मतलब के तपाईँको यो के अरे ऊदेखि लिएर मुक्तिनाथदेखि लिएर सारा उनी चाहिँ 7 वर्ष जोगी भएर घुमेका छन्। यिनले जो सिकेका छन् नेपालीको, नेपाली भाषा पनि सिकेका छन् उनले, नेपालीको अनेस्टी पनि सिकेका छन्, नेपालीको बहादुरी पनि सिकेका छन् र नेपालीको कल्चर पनि सिकेका छन्।
अच्छा, भरत जङ्गमजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा चर्चामा रहेको राज संस्था विषयमाथि आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा राज संस्था किन आवश्यक यो विषयमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक, इतिहास विज्ञ एवं वरिष्ठ साहित्यकार भरत जङ्गमसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।